प्रदेश र स्थानीय तहलाई छुट्याइएको अनुदान र हस्तान्तरण नहुँदा समग्र बजेट कार्यान्वयन नै प्रभावित भएको छ। संघ सरकारले प्रदेश र स्थानीय तह तथा प्रदेश सरकारले स्थानीय तहलाई वार्षिक बजेट मार्फत छुट्याउने विभिन्न शीर्षकको अनुदान आर्थिक वर्षको बीचमै यतिबेला कटौती हुँदा समग्र बजेट नै कार्यान्वयनमा भएको देखिएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको पछिल्लो प्रतिवेदन अनुसार आयोगको सिफारिस बमोजिम अनुदान नछुट्याइएको मात्र नभई तल्लो तहमा पठाउने भनेर तोकिएको रकम समेत आंशिक रूपमा हस्तान्तरण हुने गरेको देखिएको हो। यस्तो प्रवृत्तिले बजेट कार्यान्वयनमा समस्या देखिएको आयोगले गत असोज 30 गते राष्ट्रपति समक्ष पेश गरेको सातौं वार्षिक प्रतिवेदनमा उल्लेख छ। आयोगले आर्थिक वर्ष 2081-82 का लागि सरकारले प्रदेश सरकारलाई 60 अर्ब र स्थानीय सरकारलाई 88 अर्ब हस्तान्तरण गर्न सिफारिस गरेकोमा सोही बमोजिम विनियोजन भए तापनि प्रदेश सरकारलाई विनियोजनको 91.76% र स्थानीय सरकारलाई 91.74% हस्तान्तरण भएको देखिएको र सिफारिस तथा बजेट विनियोजन बमोजिमको वित्तीय समानीकरण अनुदान हस्तान्तरण नहुँदा प्रदेश र स्थानीय सरकारको बजेट कार्यान्वयन प्रभावित भएको देखिन्छ। संघ सरकारबाट मात्र नभई केही प्रदेशले समेत स्थानीय तहलाई छुट्याएको वित्तीय समानीकरण अनुदान हस्तान्तरण नगरेको प्रतिवेदनमा उल्लेख छ। गत वर्ष लुम्बिनी प्रदेशले 79.75 र कर्णालीले 98.91% मात्रै हस्तान्तरण गरेको देखिन्छ। वित्तीय समानीकरण अनुदानतर्फ गत वर्ष यी दुई प्रदेशले समान 95 करोड विनियोजन गरेका थिए। यी प्रदेशले विनियोजन बमोजिम वित्तीय समानीकरण अनुदान हस्तान्तरण नगर्नुको वस्तुनिष्ठ आधार र कारण खुलाउन नसकेको र सशर्त अनुदानतर्फ संघ सरकार र प्रदेशले आयोगलाई तथ्याङ्क नै उपलब्ध नगराएको पनि प्रतिवेदनमा उल्लेख छ। खास गरी अनुदान हस्तान्तरण तथा बजेट कार्यान्वयन नै प्रभावित हुने गरी यसरी देखिएको अन्यलता, संघीयता कार्यान्वयनको अन्यलता र प्रदेशमा पूर्ण अधिकार हस्तान्तरण हुन नसक्नु रहेको टिप्पणी हुन थालेको छ। अर्थविद दिपेन्द्र बहादुर छेत्रीले संघीयताको अक्षरशः पालना हुन नसक्दा समस्या आएको बताउँदै सोचे अनुसारको स्रोत र साधन नउठेको समयमा त्यसैलाई आधार बनाएर संघ सरकारले पनि संविधान विपरीत नै प्रदेश र स्थानीय तहलाई छुट्याएको अनुदान हस्तान्तरण नगर्दा यो समस्या देखिएको बताउनुहुन्छ।
संघीयताको कार्यान्वयन चाहिँ पहिले पनि अक्षरशः पालन भएको छैन। जस्तो भनौँ, स्थानीय तहले पनि उठाएको आफ्नो स्रोत र साधन हुन्छ नि, त्यसको केही पर्सेन्ट पठाउनु पर्ने हुन्छ प्रदेशलाई कि त्यो काम अहिलेसम्म भएको छैन भनेर कतिपय ठाउँमा त्यो गुनासो आउने गरे। अनि के अर्थ लागिरहेछ भने संघीयता भने त माथिकोले पैसा दिँदै जाने अनि तलकाले खर्च गर्ने भन्ने मात्रै बुझिया छ, त्यसो चाहिँ होइन। त्यस कारणले पुरा रूपले यो चाहिँ कार्यान्वयन नरहेको परिस्थिति हिजो पनि हो र त्यसैलाई चाहिँ आधार बनाएर माथिकाहरूले पनि एउटा त स्रोत र साधन पनि लक्ष्य अनुसार त उठेको छैन, राजस्व नै भनौँ न, त्यो नआएको कारणले गर्दाखेरि पनि यो समस्या चाहिँ आएको हुनसक्छ। जानी बुझिकनै त्यस्तो गर्न थाले हो क्या, तर त्यो संविधान विपरीत चाहिँ हुन्छ।
यस्तो समस्याका कारण प्रदेश र स्थानीय तहमा पनि कार्यक्रम तथा योजना कार्यान्वयनमा जटिलता उत्पन्न भएको प्रदेश तहको बुझाइ छ। संघीय सरकारले संविधानमा उल्लेख भए अनुसार प्रदेश र स्थानीय तहमा हस्तान्तरण गर्नुपर्ने वित्तीय हस्तान्तरण कार्यान्वयन हुन नसकेको बताउँदै बागमती प्रदेशका सांसद उत्तम जोशीले संविधानमा उल्लेख झन्झटिला प्रावधान सच्याउनु पर्ने बताउनुभयो। अनुदान हस्तान्तरणको प्रक्रिया वैज्ञानिक हुन नसक्दा समयमा बजेट कार्यान्वयन हुन नसकेको र योजना तथा कार्यक्रम पनि प्रभावित हुने गरेको उहाँको प्रतिक्रिया छ।
संघीय सरकारले प्रदेश सरकार या स्थानीय सरकारलाई दिने वित्तीय हस्तान्तरण कार्यक्रम नेपालको संविधानले नै वित्तीय हस्तान्तरण गर्नुपर्ने भन्ने कानुन आधारहरू छन्। तर यो कार्यान्वयनको चरणमा चाहिँ झन्डटिलोहरू छन् कानुनी प्रावधानहरूले, त्यस कारणले गर्दा चाहिँ बजेट समयमा नै कार्यान्वयन हुने कुरालाई चाहिँ यसले प्रभावित बनाउँछ। संघीय सरकारले वित्तीय हस्तान्तरण गर्ने कार्यक्रमहरू प्रदेश सरकारलाई पनि हस्तान्तरण गर्नुपर्ने कानुनी प्रावधान छ, स्थानीय तहलाई पनि कानुनी प्रावधान अन्तर्गत वित्तीय हस्तान्तरण हुन्छ। तर यो समय चाहिँ अत्यन्त कम समय रहेको बेलामा त्यो वित्तीय हस्तान्तरण गर्नलाई, कार्यान्वयन गर्नको लागि, कार्यान्वयनको चरणमा जानको लागि ओपन गर्छ संघीय सरकारले। त्यसले समयमै काम गराउने, समयमा नै ठेक्का प्रणालीमा जाने, जानी पाउने, यी सबै कुराको लागि चाहिँ प्रभावित बनाएको छ। मलाई लाग्छ यो बजेट दिने प्रणाली नै हाम्रो चाहिँ वैज्ञानिक ढङ्गको छैन। यो झन्डा ढिलो व्यवस्थालाई हामीले चाहिँ यसलाई वैज्ञानिक बनाउनुपर्छ। संघीय सरकारले बजेट एकमुष्ट दिँदा चाहिँ प्रदेश सरकारले नै इन्क्लुड गरेर बजेट प्रस्तुत गर्यो भने सहिलो हुन्छ। स्थानीय तहलाई नै त्यही नै हो।
यसरी अनुदान हस्तान्तरणमा कायम समस्या र बीचमै गरिने योजना कटौती जस्ता गतिविधिले सिस्टमलाई नै चुनौती दिने जोखिम बढेको अर्थविद छेत्रीको बुझाइ छ। संविधानले तोकेको प्रावधान नै पालना नहुँदा आन्तरिक द्वन्द्वात्मक समस्या आउने र भोलि संघीयता तथा संविधानलाई नै चुनौती हुने उहाँको भनाइ छ।
त अब सिस्टमलाई नै चुनौती दिने किसिमको कुरा आउने भयो नि त, किनभने संविधानले नै यो नीति अनुसार यो प्रक्रियाबाट केन्द्रमा जम्मा भएको राजस्व लगायत कुराहरू बाँडफाँड गर्ने भनेको छ नि त। त्यो संविधानलाई नै चुनौती दिन थाल्ने भएपछि त के हो कसो हो भनेर भन्नुपर्ने अवस्था आउँछ। त्यो निक्षेपणमा केही कमी कमजोरी आएपछि सङ्घ र प्रदेशका बीचमा चाहिँ अलिकति मनोमालिन्य आउन सक्ने सम्भावना रहन्छ।
संघीयता कार्यान्वयनका लागि संविधानमै उल्लेख प्रावधान पालना नहुँदा र संघबाट प्रदेशमा अधिकार हस्तान्तरण नहुँदा अहिले प्रदेश र स्थानीय तहलाई छुट्याइएको अनुदान हस्तान्तरणमा पनि अन्यलता देखिएपछि बजेट कार्यान्वयन नै प्रभावित हुन थालेको छ। अर्कातिर आयोगकै प्रतिवेदन हेर्दा केही स्थानीय तहले नगर विकास कोषबाट ऋण लिँदा समेत कानुनको परिपालना नगरेको देखिन्छ। कतिपयले त बजेटमा आन्तरिक ऋणको समेत अनुमान नगरिकन ऋण उठाएको र आयोगले सिफारिस गरेको सीमाभन्दा बढी समेत ऋण उठाएको पाइन्छ। यसरी संविधानमै उल्लेख प्रावधान समेत उल्लङ्घन भएर अनुदान हस्तान्तरणमा देखिएको अन्यलताले बजेट कार्यान्वयनमा नै समस्या देखिँदा भोलिका दिनमा व्यवस्थामाथि नै चुनौती खडा हुने जोखिम पनि बढ्दै गएको छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।